राजावादीहरू कमजोर हुँदै राजसंस्था फर्कने सम्भावना कम, पूर्व पञ्चहरू फेरि एकताको तयारीमा। गत चैत 15 को आन्दोलन ताका नेपालमा राजावादीहरूको चहल पहल निकै बढेको थियो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नरुचाउने समूहको मनोबल ह्वात्तै बढेको थियो। आन्दोलनका पक्षमा उभिएका राजावादीहरू केही समयमै राजसंस्था पुनर्स्थापित हुने दावी गर्थे। चैत 15 को आन्दोलनमा हिंसा नभएको भए सडकमा राजावादीहरूको तागत त्यतिखेरै देखिएको थियो। संसदमा रहेको राप्रपादेखि संसद बाहिर रहेका साना राजावादी दल हुँदै दुर्गा प्रसाईसम्मले राजसंस्थाको एजेन्डा बोकेका थिए। सामाजिक सञ्जाल र सडकमा समेत राजावादीहरूको प्रभाव बढ्दो थियो, तर एकाएक राजावादीको प्रभाव घट्दै गएको छ। चैत्र 15 को आन्दोलन पश्चात फरार भई पक्राउ परेका दुर्गा प्रसाईले आफू एक्लैले राजा ल्याउन नसक्ने बताइसकेका छन्। संसदमा हुँदा आवाज सुनिने राप्रपा आन्तरिक विवादका कारण फुटको संघारमा छ। त्यस्तै अन्य साना साना राजावादी समूहको प्रभाव समेत देखिएको छैन। 6 महिना अगाडिसम्म आफ्नो प्रभाव विस्तार गरेका राजावादीहरू अहिले निष्क्रिय छन्। जेनजी आन्दोलन लगत्तै नेपालमा राजसंस्था पुनर्स्थापना हुने हल्ला चलेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको पुरानो भिडियो फेसबुकमा भाइरल पनि गराइयो। राजावादी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेतले फेसबुकमा व्यवस्था उल्टन सक्ने स्ट्याटस लेखे, तर परिस्थिति त्यस्तो भएन। राजसंस्था पुनर्स्थापना हुन सकेन, राजावादीहरूको मनोबल पनि गिर्यो। नेपालमा सिंहदरबार र शीतल निवास जल्ने गरी राजनीतिक दल र सरकार विरुद्ध आन्दोलन हुँदा समेत गणतन्त्र जोगिएपछि राजावादीहरूको मनोबल गिरेको बताइन्छ। उनीहरूले आफ्ना गतिविधि पहिले जस्तै गर्न सकेका छैनन्। दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई पहिले जस्तो प्राथमिकता दिएका छैनन्। राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाको विवादले राप्रपा कमजोर बनेको छ। रविन्द्र मिश्र कविता लेखेर बसेका छन् भने ज्ञानेन्द्र शाही समेत खास सक्रिय छैनन्। यस्तो अवस्थामा नेपालमा राजसंस्था पुनर्स्थापनाको एजेन्डा र आन्दोलन नै अलपत्र परेको छ। कतिपयले ज्ञानेन्द्र शाह नै राजा बन्न अनिच्छुक भएका कारण राजावादी आन्दोलन क्रमशः ओह्रालो लाग्दै गएको समेत बताउने गरेका छन्। कारण जे भए पनि यतिबेला नेपालमा राजावादीहरू दुलो पसेका छन्। सार्वजनिक बहसमा राजावादीहरूको एजेन्डा कतै सुनिएको छैन। यही बीच पुराना राजावादी एवं राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेनसँग भेट गरेका छन्। उनीहरूको भेट राजावादी आन्दोलनलाई नयाँ ढंगले अगाडि बढाउने र पार्टी एकता गर्ने लगायतका विषयमा केन्द्रित रहेको बताइन्छ। पार्टीभित्र कमजोर भएका राजेन्द्र लिङ्गदेन पार्टी एकता गरेर आफ्नो तागत बढाउन चाहन्छन्। कमल थापाले लिङ्गदेनलाई अध्यक्ष स्वीकार्ने संकेत देखिएपछि कम्युनिस्ट पार्टीमा प्रचण्डले गरेझै तरिका लगाएर पार्टी एकता गर्ने तयारी लिङ्गदेनको छ। तर राप्रपा र राप्रपा नेपालको एकताले मात्रै राजावादीहरूको तागत बढ्ने देखिँदैन, किनकि जेनजी विद्रोहका दौरान पनि व्यवस्था बदल्ने नारा नयाँ पुस्ताले लगाएको पाइएन। नयाँ पुस्ताले व्यवस्था बदल्ने भन्दा पनि अवस्था बदल्ने कुरालाई प्राथमिकता दिएका छन्। त्यसैले राजावादी आन्दोलनमा देखिएको शिथिलताले क्रमशः गणतन्त्रवादीलाई फाइदा पुर्याइरहेको छ।